कसले खोजेको छ र केटी?
केटी त कसैले खोजे, केटी त पाइएन।
उसले खोजेको छ अरे एमलालले केटी। मैले बिहा दिन्छु भने हो।
ए ए आमा, कसको कुरा के कुरा गर्दै हुनुहुन्छ?
अर्जुन भान्जाका।
तपाईँ सुकेर केलाई यस्ती भइसक्नु तपाईँ त?
अब म सुकेर अब मेरो जाने अवस्था आयो। अब त्यही सबभन्दा जेठो नाति त्यही अर्जुन हो।
जेठो नाति भन्नाले जेठी छोरीको छोरा,
यो कान्छो नाति जेठी छोरीको।
कान्छो नाति। त्यो
यसैसित कुरा गर्दैछु भाइ, त्यस्तो घर बनाएर हिँडे। अब अर्काको ठाउँ त बिहा गर्ने त होइन, अब घर तुरुन्त आउने हो यहाँ। अब बिहा गर्ने र म सर्लक्क खुट्टा पसारेर मर्ने, त्यही जेठा नातिको धोका छ।
ए देख्यौ परवीन, तिमीले कुरा बुझ।
जेठा नातिको। ए सिरु हेर्नुहोस् त, यस्तो भन्छ नि आमाले।
ल
त्यति राम्रो घर भएर तिमीले आमालाई
अब लिएर आउने हो आमालाई, अब बिहा गरिदिइहाल्ने हो।
तडपाएर अनि फेरि आमा रुनुहुन्छ जति बेला नि पिर गर्नुहुन्छ। एउटी छोरी थिए, एउटी छोरी नजिक दिएको थिएँ मैले, मलाई दुःख सुखमा हेर्ली, बुढेसकालको सहारा होली भनेर मैले त्यहाँ दिएको थिएँ, त्यसले पनि मलाई छोडेर गई। अब टाढा भएका त थिए, अब नजिक पनि गई, अब म बाँचेर साध्य छैन, अब म मरे बराबर भयो भनेर आमा भन्नुहुन्छ, रुनुहुन्छ।
हो त्यो हो।
म कलेज नहुँदाखेरि आएर बस्छु, सम्झाउँछु, तर नि मान्नुहुन्न, खालि रोएको रोइ, खालि ठुली छोरी भन्नुहुन्छ, खालि ठुली छोरी भन्नुहुन्छ।
ए अन्जलले पनि त्यही भने मलाई त,
त्यही भएर कुरो बुझेर मम्मीहरूलाई सम्झाएर तिम्रो समस्याहरू सबै हल गरेर आउनु।
के हो त प्रवीण खास तपाईँको खास कुरो अब तपाईँले भन्नुहोस्।
त्यो त समय लिएर उसले लिएर गयो।
अँ
त हामीलाई जाने मन त होइन, तर के गर्ने अब, म उता भएँ, दाइ उता, अनि फेरि मम्मीहरू यता, परिवार 3-4 ठाउँ भयो, दाइ उता विदेशतिर भयो, 3-4 ठाउँ भयो।
अँ अँ
अनि ठिक छ, फेरि एकै ठाउँ बसेर केही कम हुन्छ कि भनेर सबै बसेपछि उ हुन्छ भनेर। तर यता आवे फेरि धेरै टेन्सन गर्न, त्यो कारणले अब यतै आउँछौँ
ए सोच प्लान बनाउन ह
प्लान छ।
खालि जेठी छोरीको गिड्किसो छ तँलाई, हाम्रो त छैन भन्छ अन्जेलले।
होइन तपाईँलाई साँच्चै यो जेठी छोरीको होइन र सिरु अलि धेरै कलेज गर्न हो के
अनि धेरै भयो कि धेरै आमा
है
यस्तो हुँदा तपाईँहरूलाई दया लागेन प्रवीण?
दया त लाग्यो, त्यही भएर त आउँछौँ भने।
ए
अब आउन पर्यो।
एक्कासी समयले त्यस्तै गर, हामीलाई त्यस्तो गराउने मन त
अब आउँछ आउनु त नातिलाई सोध्नुहोस् र यहीँ उ गर्नुहोस्।
कहिले आउँछौ?
गराउने मन त आउँछौँ अब।
अब तुरुन्तै आएर भ्याएर त्यसि बर्तै जाउला।
अब नै भन्न पर्यो।
ल जेठी छोरीको कुरा पनि अब आज चाहिँ उ गरौँ। अब रुने कि नरुने जेठी छोरीलाई सम्झेर?
रुन्न रुन्न रुन्न
त्यो अहिले त्यो हेर्नुहोस् त, रुन
अहिले किन रुनाउनु?
रुन्न
आँसु झारी झार्न आउँछ, त्यो सम्झाउनु प्रवीण।
किन रुने त?
हेर त सिरु,
होइन, रुँदैन, अब रुने होइन,
होइन,
रोइदिइहाल्ने
रुने होइन,
ती लो हेर्नु त रोएर
त्यहाँ दिएको यही भएर हो। त्यहाँ
नरुनुहोस् फेरि, क्या नरुनु त फेरि।
नरुनु नरुनु। तपाईँ यसो गरे त कहाँबाट फेरि उता पनि हुन्न।
ए 7 महिना छन्, एकाएकी जान्छन्, त्यत्नै थिए।
तर
म बिमारी हुँदा त दुगुर्दै आउँछ भनिदिएको
दुख यार, हामी यहीँ छौँ, धेरै टाढा छैनौँ, 2
ए सिरु हेर त यार, तेरिका सिरु
होइन।
घन्टा यहीँ आउँछौँ,
हेर त यार, मेरो नि आँसु आयो यार।
2 घन्टा यहीँ आउँछौँ।
प्रवीण छिटो सम्झायो तिमीहरूले यो कुरा चाहिँ टुङ्गा यार, छिटो हेर त यार, आमा सकेर हेर त सुकेर ज्यान।
तपाईँलाई केही पर्दा त हामी 2 घन्टा यहीँ आउँछौँ। तर
हुन्न, त्यस्तो त हुँदै हुन्न नानी,
होइन, अब 2 घन्टा आइन्छ, कहिलेकाहीँ यहाँबाट पनि त कतै गइएको हुन्छ,
त्यो त अब्जर्टको कुरो हो। तर त्यत्न दिएको कारणै यही हो। मैले कसैले त्यहाँ दिउँ
कारण हो। अब त्यो
अब आमाको घिड्किसो त्यही छ हेर्नुहोस्, जेठा नातिको बिहा गर्ने र छोरी छोरी टाढा नहुने
भनेको होइन।
जेठो नातिको बिहा गर्ने हो, अब एक वर्षभित्र गर्ने हो।
भन्ने छ। त्यही भित्र चाहिँ आउने प्लान बनाउनुहुन्छ। अहिले भर्खर जाँदा बित्तिकै
नानी त्यो भाडा तिर्ने त यहाँ त बसेर खान्थीको आमा अन्त मामिले
के गर्ने समयले
होइन। यस्तो प्रवीण यिनले पढ्दैछन्, यिनी अर्कातिर दुईतिर भए, अर्का भान्जा अर्कातिर, तिनतिर भाडा तिर्नु त एकै ठाउँ बसे नि त अहिले बुटोलमा।
मैले त्यता भाडा तिरिरहेको थिएँ एकदम बसेर।
हो र यो मनले बाँध्न आउँदैन।
अब त्यो उनीहरूको नि त त्यो चल्न पर्यो, भान्जा भान्जीहरूको भान्जाहरूको नि त भविष्य छ, त्यो सम्झिन पऱ्यो नि त। तपाईँलाई त्यति माया र दया लाग्छ सिरु, हो कि नै यो कुरो?
तपाईँलाई पर्दा त हामी 2 घन्टा यहीँ आउँछौँ, तर बुटोल त कति टाढा छ र त 2 घन्टा आउँछौँ,
हो, आउनुहुन्छ दिदी।
हामीलाई त देख्दै देख्नुहुन्न सिरु, लो यार नातिनी यहीँ चाहिँ म यहीँ छु, हामीलाई देख्दै देख्नुहुन्न, खालि त्यही कुरा गर्नुहुन्छ कि प्रवीण यार यो कुरो त अब फाइनल गरिदिउ आजै। अब यिनी
टेन्सन गर्न परेन, फेरि आउनुहुन्छ।
अब लिएर लाने यहाँबाट लैजाने पठाउने कुरालाई त्यहाँ अब त्यही ठुली छोरी उहाँ भएदेखि त अझ यहाँ त झुटी न्याम्टी जो पारिन् आमाले, अलिअलि त हँसाउन नि पऱ्यो हेर कुरा गर्दा झुटी न्याम्टी जो पारिन्।
ठिक छ,
पारी छैन।
त्यसमा के छ तिम्रो भनाइ? म हजुरको भनाइ हजुर?
गर्नुपर्छ, छोरीहरूलाई नि गर्न पर्यो, छोरीहरूलाई नि गर्न पर्यो, छोराहरूलाई नि गर्न पर्यो।
यता यता यहाँ कस्तो छ यता?
मैले त ठुली छोरी।